Morning from the Bindabasini Pokhara Baglung हाइवेमा म अब एकैछिनमा पुग्छु है। म आइसकेँ पोखरा बागलुङ हाइवेमा। म चाहिँ बिहान कति 7 बजीतिर म लेक साइड गएको थिएँ होइन। बोनी चाहिँ भएर म यता आएको थिएँ, बोनी बानी भयो। अब फेरि अब लेक साइड जान्छु, चिया सिया खान्छु, अनि त्यतै बसेर राइड हेर्छु। हिजो चाहिँ पानी परेर चाहिँ आज हल्का घाम लागिरह होइन, फेरि बेलुका पानी पर्न सक्ने सम्भावना हुन्छ। अब यताको भरै हुन्न के, अब यताको त वेदर फोरकास्टिङ पनि बिलिभ गर्ने चान्सै छैन। अब यता त आकाशले नै वेदर फोरकास्टलाई झुक्काइदिन्छ हौ यता त, खतरा छ पोखरा चाहिँ। तर आलि आलि कुहिरोहरू पनि छ होइन डाँडा साँडाहरूमा, त्यही नै हो होइन। हल्का स्टार्टिङ गरिदिउँ भनेर मात्र हावाहरू लाग्यो नि कि यो साधनमा हिँड्ने बेलामा चाहिँ गर्ने बानी बसेको बसै गर्छ कि के हो भने। अब अनि मैले चाहिँ माइक चाहिँ हालेको छैन के, त्यो कतैलाई कतैलाई बुझिन्छ, कतैलाई कतैलाई बुझिन्न क्या। माइक हालेर बोल्यो भने चाहिँ अब यो हल्का यसरी बोल्नु पर्दा चाहिँ ठिक आउला जस्तो नि लाउँछ लाउन त। अब हेरौँ, ट्राई गरौँ न होइन, हरेक कुरा ट्राई गर्दा नि कसरी आफ्नो बोली स्पष्ट आउँछ त्यो म विचार गर्दैछु क्या होइन। कसरी हुन्छ, भर्खरै कसले फोन हानेछ, भिडियो नै बन्द भइरहेको। एउटा फोन छ होइन, अब एउटा फोनबाट राइड हेर्ने कि भ्लग गर्ने के भने जस म्यानेज भइरहेछ यो एउटा फोनबाट पनि। ठिक छ। अब पछि पछि युट्युबले पैसा दियो भने चाहिँ यसो हजुरको साथ सपोर्ट पाएर युट्युबबाट पैसा आयो भने चाहिँ यसो अर्को फोन पनि किनौँला होइन। अनि त्यही हो, अरू अरू अब पछि भन्दै गरौँला। अहिले चाहिँ एउटा फोन भएर अलिअलि मुस्किल त भइरहेको छ, तर केही छैन, ठिक छ। एउटा फोनबाट राइड हेर्ने, एउटा फोनबाट भ्लग गर्न पाएको भए मजा हुन्थ्यो क्या होइन। ठ्याक्क कतैलाई के हुन्छ, ठ्याक्क हजुरहरूलाई त्यो यो इन्ड्राइभरको एपबाट चाहिँ पेसेन्जरसँग बोलेको होइन, सबै कुराहरू त रेकर्ड गर्न मिल्थ्यो नि त। त्यो दुइटा फोन भएको भए, यो एउटा फोनबाट अलिक मिल्दैन क्या। अहिले चाहिँ मैले माइक जोडेको छैन होइन। यो माइक पनि अब हेलमेटमा कता त त्यो वायरलेस भएर हो क्या, त्यो खास क्लियर नआएको, अलि किन्नमा मिस्टेक भयो कि। अब यो my love, my love, my love, my love. यहाँ चाहिँ अब केटाहरू फुटबल सुटबल खेल्छन् क्या चाहिँ। अहिले के खेल्दैनन् कि बन्द गरिसकेको, बन्द गरिसकेको छन्। अघि म आउने बेलामा खेल्दै थिएँ, कति खेल्छन् त नि। अनि अहिले चाहिँ क्रिकेट खेल्दैछन् पुरा, यो उसहरू खेल्दैछन् मुस्लिमहरू है, खेलेको रहेछन् क्या। यसो हेर्दा त पाकिस्तान जस्तो लागिरहेको, उनीहरूको गेटअपै पाकिस्तान, हरेक मुस्लिमको एउटै गेटअप हुने क्या त्योहरू। हुन त नेपाली नै मुसलमानहरू हुन्, त्यही पनि यस्तो गेटअप सेटअप हेर्दा चाहिँ अलि पाकिस्तानी जस्तो क्या। तर यिनीहरूलाई फेरि के भन्छ क्रिकेटमा बढी इन्ट्रेस्ट हुने क्या। खतरा वार भएर खाएन। राम भाइ, राम भाइ आयो लेक साइडबाट। बेला बेलामा भेटिन्छ, लास्टमा रोड च्याप्दै हिँडेको थियो। एक वर्षको टार्गेट हुने रहेछ क्या होइन। एक वर्षमा चाहिँ अब 1000 सब्सक्राइबर्स अनि 40,000 भ्युज अनि 4,000 our watch time, त्यो भयो भने चाहिँ च्यानल मोनिटाइज गर्न चाहिँ सजिलो हुँदो रहेछ कि के हो होइन। मलाई पनि एक्ज्याक्ट त थाहा छैन होइन, अब हेरौँ के कस्तो हुन्छ। अब भाग्यले साथ दिएछ भने हुन्छ क्यारे, अब भाग्यले साथ दिएन भने चाहिँ अब हुँदैन।
सबैले युट्युबबाट पैसा कमाइरहन्, बरु सबैजना आउनुहोस्, युट्युबमा आउनुहोस् होइन, सबैजना युट्युबमा आउनुहोस्, फ्री प्लेटफर्म हो होइन, पैसा सबैले युट्युबबाट छापे हुन्छ क्या। भन्न सजिलो है, तर एउटा फ्री प्लेटफर्म चाहिँ युज गरेको राम्रो है। मेरो फेरि पहिल्यैबाट इन्ट्रेस्ट थियो क्या होइन, इन्ट्रेस्ट थियो। अब पहिला चाहिँ अब अलिअलि मिल्न पनि गएन क्या, अब त्यो हुन्छ नि त मान्छेको समय सधैँ एउटै हुन्न नि त होइन, आफूले सोचेको जस्तो नि हुँदैन नि त त्यो टाइममा चाहिँ। त्यही भएर चाहिँ मेरो पहिल्यैदेखि नै इन्ट्रेस्ट थियो, अहिले चाहिँ बल्ल अहिले चाहिँ गर्न पाइरहेको छु। ठिक छ, अहिले चाहिँ म पनि अलिअलि खुसी नै भएको छु होइन, भिडियो सिडियो बनाउन पाएर चाहिँ राम्रो लाग्छ। धनराज आचार्यको छैन। के छ मामाश्री? म चाहिँ अहिले पृथ्वी चोक छु होइन। अब यहाँबाट घुमाउन चाहिँ गाह्रो हुन्छ, सबै गाडीहरू आयो होइन। अब यसरी कुदाउँदै आउँछन् है। अब गाह्रो त यस्तो त गर्न नहुन्थ्यो, बेला बेला फेरि मैले पनि गरिदिन्छु, किन अरूले मात्र गर्छन् त होइन। अब यसपछि हिँडिदिने हो कि रोकिहाल्यो नि माका यो बसले, यस्तो यस्तो बसले गर्दा हो क्या। यिनीहरूले बनाएको ट्राफिक लाइट हेर्नु है, त्यहाँ है, त्यहाँ हरियो बत्ती बलेछ, मान्छे जेब्रा क्रसिङ गर्ने भनेर बलेछ, गाडीहरू आइरह। 1% पनि मिलेन। अब स्कुल बसलाई फाइन हान्थ्यो पागलले। अब ल यस्तो नै हुन्छ सिस्टम। स्कुल बसै रोक्यो। अब के हो यो यसको, यसलाई थाहा छैन कि स्कुल बसलाई केही गर्नुहुन्न भनेर। यो कुन रहेछ ट्राफिक सिस्टम गतिलो बनाएर चिट काट्यो भने केही फरक पर्दैन कि रुल्स ब्रेक गरेर के बिचरा यो टाइममा त अनि स्कुल बसहरूलाई धेरै प्रायोरिटी दिनु पऱ्यो नि त। अनि स्कुल बसलाई रोकिदियो अनि कस्तो होला यो पुलिसको दिमाग छैन क्या, आफै स्कुल पढेर आएको होइन, यति त बुझ्नु पऱ्यो नि होइन। यिनीहरूको यार आफ्नो बालबच्चाहरू भयो भने चाहिँ यिनीहरू जस्तो सुकै नियम पनि ब्रेक गरेर जान्छ होइन, तर अरूको केही वास्तै छैन क्या। यो पुलिसहरू भनेको त स्टुडेन्टको नि दुश्मन भइसक्यो, टिचर्सहरूको नि दुश्मन भइसक्यो, अनि हाम्रो पनि दुश्मन भइसक्यो क्या। यिनीहरू भनेको हाम्रो साथी नै होइन कि, यिनीहरू भनेको दुश्मन हो कि यिनीहरू। पुलिसहरू भएपछि हुन्छ नि त एउटा। अब 7% ए 7 सेकेन्ड छ, अनि नर्मल्ली उस भयो कि यो। ल हेर्नु, यो ट्राफिक लाइट पनि हाले होइन, 3जना पुलिसहरू बेरोजगार, आमामामामा बेरोजगार भएर बसेछन् होइन, चिट काटेर तल त्यहीबाट पाउँछ कि यिनीहरूले कि लाज लाग्ने हो कि पोखराले नेपालको पुलिसहरूको काम के, ट्राफिकहरूको काम के, लाज लाग्दो छ कि। यिनीहरूले के पढेर पुलिस भयो भनेको, के पढेर पुलिस भयो यिनीहरूले, के ट्राफिक रुल्सहरू पढ्यो भनेको बनाउनै जान्दैनन् यार। ए मलाई दिक्क लाग्छ यिनीहरूलाई देखेर यार। ट्राफिक लाइट पनि हाले होइन, एकै ठाउँमा 4-5 जना पुलिसहरू बसिरह। त्यो भनेको त यिनीहरूको सरासर त्यो भ्रष्टाचार गर्नको लागि बस्यो होइन त यिनीहरू, चिट काट्न हो कि बसेको यिनीहरू, यिनीहरूको कामै त्यही भइरह अहिले। अनि यो जिरोमा हालेको यो ट्राफिक लाइट मिलेकै छैन, 0%, 0%। Shame on you, shame on you police, traffic police, shame on you.
तिमीहरूले बनाएको ट्राफिक रुल्स कति नै भएको छैन। ग्रिनरी भनेको सधैँ राम्रो हुन्छ। आमामा कति यो साङ्ग्रो बाटो होइन, यता यता नि कस्तो राम्रो ठाउँ, ए राम्रो प्लान्टहरू, यता यता हल्का झाडी झाडी रहेछ, केराको पातहरू पनि रहेछ, रुखहरू होइन। एउटा कुरा चाहिँ मलाई चाहिँ फेसबुकले चाहिँ च्यालेन्ज दिइराख क्या, तिनवटा स्टेप छ क्या होइन। तिनवटा स्टेपमा चाहिँ मैले चाहिँ 2 दिनको टाइममा चाहिँ मैले चाहिँ 5वटा पोस्ट गर्न पर्ने भयो होइन। त्यो चाहिँ मैले इजी सक्छु। अनि एउटा चाहिँ अर्को च्यालेन्ज चाहिँ कस्तो भन्दा चाहिँ मेरो भ्युवर्सहरूले चाहिँ स्टार दिन पर्ने भयो भन्नाले अब जति स्टार दिनुहुन्छ, 1 स्टार दिनुहुन्छ, 2 स्टार दिनुहुन्छ, त्यो स्टार भनेको चाहिँ मनी हो क्या। हजुरको 3 0.4 0.50 डलरको चाहिँ 3 स्टारै कति स्टार आउँछ क्या, त्यो पनि मागेछ क्या फेसबुकले चाहिँ। अनि अर्को भनेको चाहिँ हल्का राम्रो कमेन्ट, हल्का त्यो भन्छ नि डिफ्रेन्ट टाइपको कमेन्ट चाहिँ मैले गर्नुपर्ने भयो। त्यो तिनवटा च्यालेन्ज मैले गरेँ भने त, त्यो तिनवटा च्यालेन्ज मैले गरेँ भने मेरो स्टार चाहिँ इनेबल हुन्छ क्या। दुईवटा च्यालेन्ज चाहिँ मैले यत्तिकै पुरा गर्न सक्छु। एउटा च्यालेन्ज भनेको त्यो स्टार दिने च्यालेन्ज हो, त्यो अब हुन्छ नि, त्यो त अब भ्युवर्सहरूको काम हो। अब मैले सेन्ड गर्नु त भन्दिनँ होइन, जे पनि अब एक दुईवटा फ्याट्टाफुट्टा दिएँ भने चाहिँ मेरो त्यो स्टार दिने चाहिँ इनेबल हुन्छ। त्यति नै हो च्यालेन्ज, फेसबुकको च्यालेन्ज है। बाटो यस्तै छ हेर्नु, यी ओह्रालो, आहा कति रमाइलो बाटो। यहाँभन्दा माथि यो सिधै गएको बाटो पनि खत्रै होला यार, तर यार दामी दामी छ क्या। तर यो बाटोहरू चाहिँ हिजो आएको पानीले चाहिँ यतातिर चाहिँ हल्का त्यो धुलोहरू, यतातिर फेरि बाटो हल्का उसै छ कि अफ रोडै छ कि यो बाटो तलपट्टिको चाहिँ हिजो आएको पानीले चाहिँ हल्का सम्म बनाइदिएछ क्या। अनि धुलोहरू पनि उठ्दैन, बाटो पनि ठिक ठिकै राम्रै भएको रहेछ क्या। यहाँबाट तल चाहिँ अफ रोडै छ क्या, पहिला खत्तमै थियो, हिजोको पानीले चाहिँ यस सम्म बनाइदिएछ। धुलो सुलो होइन, ढुङ्गासुङ्गाहरू बगाएर यतातिर त यस्तो खाल्टो बनाइदिएछ। दिनको 4-5वटा पोस्ट त मैले गरिदिइहाल्छु नि ढुक्क, क्याप्सन स्याप्सन लेखेर, स्ट्याटस लेखेर होइन। त्यो भनेको नर्मल काम हो। त्यो एउटा रिभ्यू के अरे एउटा त्यो स्टारको लागि मात्र हो, स्टारको लागि मात्र हो। अब के भन्ने अब। Where are you from?
Oh, every day 10 people asking me where I'm from. I'm from this planet.
I'm new to you, so
It's so noisy to tell every day, every day. 10 people asking me this question. It doesn't matter. I'm from this planet. It's not about you, because of you. It's because it's too noisy every day.
मलाई फेरि खासै बोल्न पनि मन लागेन। No, I am talking in my vlog. Okay, मलाई फेरि खासै बोल्न पनि मन लागेन योसँग, सायद बुझ्दैन होला नेपाली भाषा, अलिक घमण्ड बढी रहेछ के। मैले कहाँबाट हो भनेर सोधेको, 10जनाले सोधिसक्यो अरे, भन्दिनँ अरे। हामी नि घमण्डी भइदिउँ न होइन। अब चाहिँ सिधै महेन्द्र पुलतिर। ओहो धुलो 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 धुलो, कत्रो ठुल्ठुलो गाडी हो भने आम्मा। 10जना मध्ये म त अलि एउटा फरक हो नि त, म त पहिलोचोटि भेट्दैछु होइन। आफ्नो देशको बारेमा भन्दा चाहिँ के फरक पर्थ्यो र? बुझे नि के भयो, नबुझे नि के भयो।
त्यो घुम्तीको अगाडि फर्काएर बस्यो पागल। उसले सोच्दै होला यसले मेरो बारेमा के के भन्यो होला भनेर सोच्दै होला है। सब पागलहरू मात्र छ यार। दिनमा कतिजनाले गाली खान्छ यो के के गर्दा, के के गरेर बस्छ नि त यता, यो कता कता फर्काउँछ अनि गाली खान्छ मेरो डेन्जर। थोरै धुवाले पनि यति असर गर्छ यार। अब इलेक्ट्रिक बसहरू ल्याउन पनि भयो क्या नेपालमा, पोखरामा पनि। यो इलेक्ट्रिक बस लगभग 50-60वटा भयो भने त अनि राम्रो भइहाल्छ त। अनि यस्तो पेट्रोल डिजलको गाडीभन्दा त पल्युसन पनि भएन होइन। अनि एउटा टाइम टेबलमा हिँड्ने बनाइदियो भने चाहिँ, सिस्टममा हिँड्ने बनाइदियो भने चाहिँ अनि हुन्छ नि त। धेरै जसो कुनै कुनै मान्छेहरू हुन्छ एकदम कस्तो हुन्छ नि, कस्तो भन्ने अब जो मान्छेले आफ्नो देशको नाम भन्न चाहन्न नि त्यो मान्छेहरू अलिअलि अर्कै टाइपको हुन्छ क्या। किनकि उनीहरू नराम्रो भएर त होला नि अनि देशको नाम नभन्ने। अनि उनीहरू नराम्रो भएपछि त अनि उनीहरूले आफ्नो देशको नाम भन्यो भने त देशै बदनाम हुने भयो नि त। त्यही भएर हो सायद, मेरो सोच चाहिँ त्यही हो है। नत्र चाहिँ अब देशको नाम भन्न के ठुलो कुरो भयो र, हामी सबै पृथ्वीबाट नै हो भएको चाहिँ। अब ऊ चाहिँ अब अर्कै मङ्गलको ग्रहबाट आयो जस्तो। मान्छे राम्रो भयो भने देशको पनि बदनाम हुन्न नि त, होइन? मलाई थाहा छैन ऊ राम्रो मान्छे कि नराम्रो मान्छे हो, मलाई थाहा छैन। त्यही पनि देशको नाम सोच्दैमा के फरक पर्छ र? सबले भन्छ यार। कस्तो उताको बाटो खाली है, यताबाट ओभरटेक गर्छौँ न हामी। चाँडै छोड्छौँ। त्यो लेनको बिच बिचमा बसेर चलाउँछ कि, लेन यताबाट चलाउने उता चलाउने थाहै छैन चलाउने।
Don't go fast.
Okay okay, डर लागेको छ कि के हो? हो। अब यो बसले बिताउँछ। थोत्रो भइसक्यो सबै बसहरू, पोखराको सबै बसहरू थोत्रो भइसक्यो है। र हामी चाहिँ पोस्ट अफिसनिर आइपुग्न लाग्यो होइन। अहिले एकछिनपछि उसलाई फेरि लेक्चर लिएर जानु छ, त्यति बेला भ्लग गर्छु। अहिलेको लागि चाहिँ यतै बन्द गरिदिन्छु है भ्लग है भिडियो। हिजो आज चाहिँ लास्ट के भयो के भयो, दिउँसो खाना आएपछि होइन सुत्ने बानी बसेको। हिजो आज चाहिँ अल्छी भएको कि के भएको, ढिन्जर झलाउँछ त खाना खाएपछि त निन्द्रा लगाइहाल्न पर्ने थियो। के भएको यस्तो, घाम पनि दह्रो लाख है। के हो यस्तो अगाडिमा केटा सर झ्याउ लागेको भने यस्तो निन्द्रा लाग्यो भने त अल्छी लाग्छ पछि राइड गर्न भयो भने। अब चाहिँ मेरो भिडियोको अन्त्य अन्त्यतिर आइसक्यो आजको लागि चाहिँ। अब चाहिँ आज चाहिँ अलि मात्र भिडियो बनाइयो। चियासिया पनि खाएर हिँडेको मलाई त अहिले चाहिँ अब घरतिरै जान्छु होला सायद, होइन, घरतिरै जान्छु म अब। आजको लागि राइड पनि अब यति नै भयो। यहाँभन्दा धेरै गर्न पनि झ्याउ लाग्छ हो, झ्याउ लाग्छ राइड पनि होइन, कति गर्ने हो। आजको लागि पुग्यो भनौँ न। सो यति भन्दै म भ्लग यहीँ इन्ड गर्छु है त। सबैजना राम्रोसँग बस्नुहोस्, stay safe, take care, love you all, bye bye, see you tomorrow in next vlog.